Pangbe phorak lai tanggam choguba Chasok Tangnam temda theksigekpa temdare kan thimbe o ba Chumlungdangba adangbe. Bekerikke mangga manggalam kedaba panoding yambasi manoding yambasi naligen thangben sisagen menchanu sorik kerek phongwa sappa phongwa sapmaha yalik yalik koyo ajumyang awa. Aro yemmiliang kha adi serjure khele jogulinga yalik papmu gathemang ho ekesang. Ain yalik tenba chumma mejupse kon Pangbe Lumle thoso thimba tutu Rabindra Lingdenang ko tegen ekang pejuriang waba. Bekerikke kon Pangbe ba wada khanen ba thoso thimbaha yalik yalik ekerikke kon Adibasi Janjati Mahasangh ba ekerikke Magar Sangh Meche ekang Tamang Gedung Jojolapa Samaj bekerikke yalik tengjumhanu sorik kayo peyemba thoso thimba tutu Tankinath Yonghang ga koilam itung. Kon thimbe utama yem kejokpa kedongba tongjemba ain Phaktanglung Idol le nenba yo toksing kebokpa thebong sigekpa laklo basa sama sabaha kerek uang ga no itso tondung kerek kerek tengjum adangba adangmasi hukchoki hukpak sewa tondung. मैले आफ्नो कुरालाई यति भनेपछि पक्कै मैले सम्बोधनका केही कुराहरूलाई परिवर्तन गर्न चाहन्छु कि अब मैले तपाईंहरूसमक्ष मैले आफ्नो कुरा राखेको छु। यसपछि म नेपालीमै केही सम्बोधनहरू गर्छु। मैले भन्ने कुराहरू धेरै हुँदाहुँदै पनि हामीसँग समयले नेटो काटिसकेको अवस्था छ, त्यसैले हामीले धेरै समयसम्म बोलिरहन त्यति उपयुक्त हुँदैन। फेरि आज चासोक तङनामको मेलाको एउटा महोत्सवको माहौलमा छौँ, महोत्सवको एक किसिमको हामी उत्सवमय वातावरणमा छौँ। तसर्थ पनि यहाँ त्यति धेरै भाषण भूषणभन्दा पनि गीत सङ्गीतलाई अलिक बढी महत्त्व दिइन्छ, त्यो अस्वाभाविक हुँदै होइन। आज हामी जसरी प्रकृति पूजकहरू यहाँ मात्रै होइन, विश्वभरि रहेका प्रकृति पूजकहरूले चासोक तङनाम मनाइरहेको छ। विगत एक हप्ताभन्दा अगाडिदेखि धेरै धेरै ठाउँमा आज यो देशको पश्चिम होस् या पूर्व, जहाँ किराँतीहरू बसेका छन् र यो देश मात्र होइन, विदेशमा चाहे यति बेला घाम डुबिरहेको देश होस् या सूर्य अस्ताइरहेको या सूर्य उदाइरहेको देशहरू, सम्पूर्ण ठाउँमा यति बेला चासोक तङनामको रौनक छ र माहौल छ। हामी प्रकृति पूजकहरू स्वभावैले प्रकृतिको उतार चढावसँगै हामी हाम्रो जीवनलाई यापन गर्छौँ। विशेषतः मुन्दुमले निर्दिष्ट गरेको जीवन यापन गर्ने हामी किराँत लिम्बूहरू वास्तवमा प्रकृति ऋतु यामको परिवर्तनसँगै हामीले जीवनशैलीहरू पनि परिवर्तन गर्छौँ। यही जीवन परिवर्तन गर्ने क्रममा हामीले चासोक तङनाम पनि मनाइरहेका छौँ। चासोक तङनामको मुन्दुमी व्याख्याहरू गर्ने हो भने धेरै लामो हुन सक्छ। जति बेला हामी कृषि युगमा प्रवेश गर्दैथ्यौँ, त्यति बेला हाम्रा पुर्खा सिगेरा एकथुकनामाले सुरु गरेको यो चासोक तङनाम उस बेला हामीले सामूहिक रूपमा मनाउँथ्यौँ। यो मुन्दुमलाई गाउँदै आउँदाखेरि इबेक्ना पुदेखि लिएर धेरै खाम्बुरुक्ना पुसम्म आउँदाखेरि रात बित्न सक्छ। तसर्थ म यसको जिस्ट र दार्शनिक पक्ष मात्रै थोरै भन्न चाहन्छु। हामीले यसरी चासोक तङनाम मनाइरहँदा धेरैको दिमागमा लाग्न सक्छ, पाकेको अन्न चढाउने दिन हो, पाकेको अन्न देउतालाई चढाउने दिन हो। तर यति मात्रै बुझ्यौँ भने हामीले चासोकको वास्तविक महत्त्वलाई चाहिँ पाखा लगाएका छौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हामी जहिले पनि खाम्बोङबा लुङबोङबाहरू, आनिगो खाम्बोङबासा लुङबोङबासा कन लुङनु आलिङ्गेबा खाम्नु आलिङ्गेबा मेम्बी खेले चोगुले अनि खाम्बोङबा लुङबोङबारे कन खाम लुङनु कन सिङ्गे केरेके लाबा नाम्बा खेमसेक पानो सोरिक अनि कन वाहाङ सुहाङ मिहाङ केरेक अनि सेवा आमेतुम। प्रकृति सँगसँगै हामीले चाहिँ प्रकृतिमय भएर आफ्नो जीवनलाई बिताउने क्रममाखेरि त्यो प्रकृतिसँग जीवनयापन गर्ने क्रमको एउटा खुड्किला पनि हो।
हामीले चासोक मनाइरहँदाखेरि प्रकृतिको विरुद्धमा काम गरिरहेका छौँ। नजानिदो किसिमले मानव मात्रको स्वार्थको लागि, हामीले हाम्रो परिवार पाल्नको लागि, हामीले आफ्नो पेट पाल्नको लागि हिजो प्रकृतिको सुन्दरतामाथि हामीले ह्रास पुर्याएका छौँ। प्रकृतिले सुन्दर बनाइरहेको डाँडालाई हामीले जबरजस्ती खनेर खोस्रेर पानी नआउने ठाउँलाई पनि टाढाबाट कुलो पैनी बनाएर हामीले पानी ल्याएर त्यो प्रकृतिलाई विरूप बनाएका छौँ। पानी यसरी लिएर आउँदाखेरि हामीले त्यो खोल्सी, त्यो नाला, त्यो खोला थुनेर ल्याउँदाखेरि यता हामीले त्यो डाँडामा जबरजस्ती पानी ल्याउँदाखेरि पानी बगेर जाने ठाउँमा कैयौँ जलचरहरूले आफ्नो ज्यान आहुति दिनुपर्ने हुन्छ। मानव मात्रको स्वार्थको लागि कैयौँ किरा फटेङ्ग्राहरूले आफ्नो ज्यान बिताउँछन्, शहादत प्राप्त गर्छन्। हामीले आज त्यो शहादत गरेको कीट पतङ्गहरूसँग हामी माफी माग्ने पनि दिन हो। आज विशेषतः क्षमा पूजा पनि हो। हामीले हिलो आली गर्दाखेरि, हामीले बाउसे गर्दाखेरि, खेती गर्दाखेरि कैयौँ किरा फटेङ्ग्राहरू मारेका छौँ, कुल्चेका छौँ। कैयौँ किरा फटेङ्ग्राहरूलाई चाहिँ हामीले कीट पतङ्गहरूको घरबास उठेको छ, कैयौँको छोराछोरी सकिएको छ, कैयौँ अङ्गभङ्ग भएको छ। ती सबै मरेका किरा फटेङ्ग्राहरूको आत्मशान्तिको कामना गर्दै, अङ्गभङ्ग भएकाहरूको शीघ्र रिकभरीको कामना गर्दै आज तिमीहरू मेरो स्वार्थको लागि मैले काम गर्दा तिमीहरूले जीवन आहुति दिनु पर्यो, तिम्रो ज्यानबाट म माफी माग्छु भनेर आज माफी माग्ने दिन पनि हो। यहाँ तुतुगेन दुम्याङसाहरू हुनुहुन्छ, याक्लागेन स्वाङसाहरू हुनुहुन्छ। तुतुगेन दुम्याङसा, याक्लागेन स्वाङसाहरूले अब हाम्रो चासोको वास्तविक महत्त्वको बारेमा र चासोको वास्तविक यसको दार्शनिक पक्षमा भन्ने कि नभन्ने त? आज त्यति मात्रै होइन, हामीले किन साकमोरा वामदेवमा गर्दैछौँ भन्दाखेरि त्यही क्षमा पूजा हो। जति बेला मानव मात्रको स्वार्थको लागि जीवन आहुति गर्ने सम्पूर्ण जलचर र थलचरहरूको लागि हामीले माफी मागेका छौँ, हाम्रो स्वार्थको लागि यसो गऱ्यौँ, तिम्रो जीवन शहादत भयो, मलाई माफी देऊ भन्ने दिन हो आज। हामीले अन्न लाउँदैमा अन्न त्यसै पाक्दैन, धान रोप्दैमा त्यसै धान पाक्दैन, कोदो रोप्दैमा त्यसै कोदो पाक्दैन। प्रकृतिले साथ दिनुपर्छ, प्रकृतिले सही समयमा घाम दिनुपर्छ, सही समयमा पानी दिनुपर्छ र सही समयमा हावा दिनुपर्छ। जब घाम र पानी मिल्यो तर हावा छैन भने अन्न पाक्दैन, पाक्छ र? जब हावा मात्रै चल्यो भने पनि अन्न पाक्दैन, पाक्छ? तसर्थ घाम, पानी र हावा तिनटैको मिश्रण यो प्रकृतिले हामीलाई दियो, तसर्थ हामीले रोपेको अन्न पाक्यो। तसर्थ हे प्रकृति, मैले तिम्रो छातीबाट उब्जाएको पहिलो अन्नको मुठी तिमीलाई तर्पण गर्दैछु भनेर आज प्रकृतिलाई पूजा गर्ने दिन हो। यो कुरा कतिपय हामीलाई थाहा नहुन सक्छ। मुन्दुमको दार्शनिक पक्ष मात्र भनिरहेको छु मैले। मुन्दुमकै कुरा गर्दाखेरि धेरैजसो हामीलाई एक थुक्ना सिकेर एक थुक्नामाको कथादेखि यता जोडेर ल्याउने क्रम मात्रै होइन, त्यसको दार्शनिक पक्षहरूलाई पनि अब केलाएर हेर्ने समय भएको छ। तसर्थ हामी सबैले अलिकति मुन्दुमतिर ध्यान दिने हो कि। अर्को, मैले यो साल मैले पकाएको रोपेको अन्नको पहिलो मुठी मैले तिमीलाई तर्पण गर्दैछु प्रकृति भन्दाखेरि मैले मेरो पुर्खाहरूलाई पनि सम्झिरहेको हुन्छु। विशेष त खाम्बुङबा लुम्बुङबाहरूले आफ्नो पुर्खालाई पनि सम्झिरहेका हुन्छन्।